कुशल अर्थमन्त्री, सादगी छवि, पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको आज पहिलो स्मृति दिवस। देश बदल्ने दृष्टिकोण भएका वामपन्थी नेता अधिकारीको 82 वर्षको उमेरमा 2075 फागुन 18 गते निधन भएको हो। अधिकारीले मुलुकका लागि गर्नुभएको योगदानको कदर तथा स्मरण गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्मृति दिवस कार्यक्रम राखेको छ। भरतमोहन अधिकारी स्मृति फाउन्डेसनको आयोजनामा राष्ट्रिय सभागृहमा हुने कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राप्रपाका सह अध्यक्ष एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी र कंग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला वक्ता हुनुहुन्छ। तत्कालीन नेकपा एमालेलाई लोकप्रिय पार्टी बनाउन अधिकारीको अतुल्य योगदान छ। अधिकारीले राजनीति र समाजमा गर्नुभएको योगदान स्मरण गराउँदै हाम्रो नजरमा भरतमोहन पुस्तक विमोचन हुँदैछ। राजनेतामा क्षमता त हुनैपर्छ, नैतिकवान पनि हुनुपर्छ। 2047 को संविधानको मस्यौदाकार समेत रहनुभएका अधिकारी उमेर हदका कारण पार्टी जिम्मेवारीबाट अलग हुनुहुन्थ्यो। 2051मा बनेको मनमोहन अधिकारी नेतृत्व सरकारले वृद्ध भत्ता र स्थानीय निकायमा बजेट विनियोजन लगायतका कार्यक्रम ल्यायो। त्यही कार्यक्रमकै कारण एमाले जनतामा लोकप्रिय हुन पुग्यो। त्यो कार्यक्रमको योजनाकार हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी। अधिकारी अर्थमन्त्री हुँदा अघि सारिएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता र सुत्केरी खर्च अत्यन्तै लोकप्रिय कार्यक्रम मात्रै बनेन, कम्युनिस्टका लागि सत्तारोहणको मार्ग नै बन्यो। 6 दशक राजनीतिमा सक्रिय अधिकारी लामो समय एमाले पोलिट ब्युरो सदस्य रहनुभयो। पछि स्थायी समिति सदस्य हुनुभयो। संसदीय दलको उपनेता, प्रमुख सचेतक सहित विभिन्न विभागमा प्रमुखको जिम्मेवारी वहन गर्नुभएका अधिकारी 4 पटक सांसद, 1 पटक यातायात तथा निर्माण मन्त्री र 4 पटक अर्थमन्त्री बन्नुभएको थियो। तीर्थ नेउपाने, काठमाडौँ।